मैले सुनाउने कविताको शीर्षक हो मलाई जान देउ। तिमी सँगै रहन तिम्रो सपनामा सुरक्षित थिएँ म, तर तिमीले नै सार्यौ मलाई आफ्नो गर्भाशयमा। एउटा कोष, एउटा बिन्दु अथवा ब्रह्माण्डमा पत्ता लाग्न बाँकी कुनै ग्रह झैँ म रहन चाहन्थे तिमी भित्रै, तर पिलाएर हर क्षण रक्त पोषण मानिसको आकार दियौ तिमीले। म छोड्न चाहन्नथेँ तिम्रो कोख, तर तिमीले नै धकेल्यौ बेसरी, म खसेँ यो अप्ठ्यारो पृथ्वीमा। म भोग्न चाहन्नथेँ यो भिड बीचको कहाली लाग्दो एक्लोपन। म सुन्न चाहन्नथेँ मानिसको मूर्ख्याई र दुःखको राष्ट्रगान। म बोल्न चाहन्नथेँ गरी खान पाऊँ जस्तो दुरूह, दुब्लो, निरीह वाक्य। म भोग्न चाहन्नथेँ यो भिड बीचको कहाली लाग्दो एक्लोपन। म सुन्न चाहन्नथेँ मानिसको मूर्ख्याई र दुःखको राष्ट्रगान। म बोल्न चाहन्नथेँ गरी खान पाऊँ जस्तो दुब्लो निरीह वाक्य। म रुन चाहन्नथेँ इतिहासको दीर्घ सन्तापले। म हाँस्न चाहन्नथेँ वर्तमानको क्षणिक खुसीमा। बरु बुढा नीलकण्ठ झैँ लडिरहन चाहन्थे उत्तानो तिम्रो हृदयमाथि। तर तिमीले नै उठायौ हत्केलामा र अर्को सूर्य देखाए जसरी देखायौ बलिरहेको सूर्यलाई। थिरी थिरी भन्यौ थरथराउँदै म उभिएँ, ताते ताते भन्यौ लडखडाउँदै मैले पाइला सारेँ, हात छोडिदियौ मैले लडेर उठ्न सिकेँ, काखमा राखेर मुहाई खायौ मैले प्रेम गर्न सिकेँ, पिठ्यौँ कम्मर र काँधमा चढायौ मैले फराकिलो दुनियाँ हेर्न सिकेँ। हिँड्नलाई तिमीले नै दिएका हौ यी आँखा, हिँड्नलाई तिमीले नै दिएका हौ यी गोडा, तिमीले नै देखाएका हौ यो अन्तहीन बाटो, हेर्नलाई तिमीले नै दिएका हौ यी आँखा, तिमीले नै देखाएका हौ यो रहस्यमय संसार, छुनलाई तिमीले नै दिएका हौ यो औँला, तिमीले नै देखाएका हौ यो सीमान्त क्षितिज र आकाश, तिमीले नै सल्काएका हौ म भित्र भोकको ज्वालामय आगो, र तिमीले नै सिकाएका हौ त्यसलाई पाखुराको बलले निभाउन, र तिमीले नै लाएका हौ मेरो नाजुक पाइतलामा कुतकुती। तर अहिले आँसुले बाटो छेकेर मेरो तिमी नै भनिरहेछौ मलाई, नजा छोरा नजा, बिन्ती मलाई जान देऊ। म गएपछि बल्ल तिमीलाई थाहा हुनेछ कि म तिम्रो शरीरको कुन अभिन्न अङ्ग थिएँ। म गइसकेपछि बल्ल मलाई थाहा हुनेछ कि खासमा तिमी मेरो को हो। तब तिमी तिम्रो जीवनलाई असाध्यै प्रेम गर्न थाल्नेछौ। तब म यो माटोलाई असाध्यै माया गर्न थाल्नेछु। यदि तिमीले हिँड्नलाई दिएका हौ भने यी गोडा, यदि तिमीले हेर्नलाई दिएका हौ भने यी आँखा, यदि तिमीले मुठी कस्न या अभिवादन गर्न दिएका हौ भने यी हत्केला, यसरी मेरो बाटो नछेक।
बिन्ती मलाई जान देऊ। म जङ्गल गएँ भने जङ्गलका पशु पन्छीलाई केही फरक पर्ने छैन, बरु उनीहरूले आफै लड्न खोज्दा छुट्याउने नयाँ मित्र पाउनेछन्। म सहर गएँ भने सहरवासी कसैको एक टुक्रा रोटी खोसिने छैन, बरु उनीहरूले बाँडेर रोटी खान सिक्नेछन्। मेरो यात्राले कुनै महत्त्वाकांक्षी बटुवालाई केही फरक पर्ने छैन, किनभने म कसैलाई जित्न हिँडेको होइन, बरु उसले मबाट सहयात्रा सिक्नेछ र मैले ऊबाट महायात्रा सिक्नेछु। पनामाको जङ्गलबाट अमेरिका गइरहेको हुन सक्छु म, सरी, वा सिल्क रोड पछ्याउँदै युरोप, अफ्रिका अथवा चीनको कुनै पठारमा दलाई लामाको नदेखिने पदचिन्हमाथि अकारण टेकिरहेको हुन सक्छु म, अथवा अरबको कुनै निर्जन मरुभूमिमा ऊँट चराउँदै आफ्नै जीवनको सूर्यास्त हेरिरहेको हुन सक्छु म। यो 21औं शताब्दीमा जहाँ रहे पनि म तिमीलाई सम्झी सम्झी खुसी रहनेछु। म मेरै आँसुले मेरा पीरहरू पखालेर सूर्यमुखी फुल चाहिँ मुस्कुराइरहेको हुनेछु। बिन्ती मलाई जान देऊ। म गइसकेपछि यी घाम, जुन, चरा वा ऋतु चाहिँ कहिल्यै फर्किने छैन म। त्यसैले त यी पहाड, गुराँस र हिमाल, यी खोला, नदी, फाँट, यो गाउँ, घर, आँगन र तिमीलाई आँखामा भारी छाँदेर जान्छु म। नदी तर्नु अघि, नदी तरेपछि म भारी खोल्नेछु। जहाज उड्नु अघि, जहाज उडिरहँदा वा जहाजबाट ओर्लेपछि म भारी खोल्नेछु। बसमा, ट्रेनमा, सिपमा, सडकमा, मन्दिर, मस्जिद, गुम्बा, गिर्जाघर, जहीँ कहीँ कुनै पनि समय म भारी खोल्नेछु। काममा व्यस्त रहँदा वा आराम गर्नु अघि, बिउजना साथ वा निदाउनु अघि म भारी खोल्नेछु र भन्नेछु तिमीलाई, तिमी सँगै रहन तिम्रो सपनामा सुरक्षित थिएँ म, तर तिमीले नै सार्यौ मलाई आफ्नो गर्भाशयमा र तिमीले नै मलाई धकेल्यौ बेसरी, म खसेँ यो अप्ठ्यारो पृथ्वीमा। जब तिमीले जिम्मा लायौ पृथ्वीलाई, म भइगएँ अर्को सन्तान यो अप्ठ्यारो पृथ्वीको। त्यसैले जान्छु म तिम्रो सम्झनाको कोदोबारीमा सधैँ कुरकुराउने ढुकुर हुन चाहन्छु म, तर यो पृथ्वीको हात पाउभन्दा अन्त कहाँ जान सक्छु र? त्यसैले बोकी सकेको यो भारी नखोस मेरो बिन्ती, मलाई जान देऊ। तिम्रो अङ्गालोको प्रेमले गुँजो हुन्छु म। मलाई तिम्रो सपनाको अनन्तमा कावा खान देऊ। धन्यवाद।